Hello hello, good morning. आजको मर्निङ वाक चाहिँ अलि सर्दी जुकाम लागेको कारणले म ट्र्याकमा दौडिनँ, यत्तिकै मर्निङ वाक वाकिङ मात्रै गरिराखेँ। अहिले भर्खरै हेलो हेलो, अहिले भर्खरै नेपालदेखि एकजना साथी आएछ, उसले भन्छ कोदोको पिठो लिएको छु, लिन आइज, 5-6 किलो लिएर जा भन्छ। आजको यात्रा चाहिँ मेरो त्यतातिरको हुन्छ। त्यतातिर भनेको मैले पहिला काम गरेको ठाउँ सित्रा भन्ने ठाउँ। बसको यात्रा हुन्छ, आज पनि जान्छु। 2 घन्टा 3 घन्टा मेरो बसको यात्रामा खतम हुन्छ। आज नाइट ड्युटी पनि छ मेरो, केही छैन, ठिकै छ, राम्रै भयो। म कन्टिन्युस त्यताको भिडियो देखाउने छु तपाईँहरूलाई। हेलो हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ म सित्रा जाँदैछु, मेरो पहिला काम गरेको ठाउँमा। एकजना साथीले चाहिँ नेपालदेखि कोदोको पिठो ल्याइदिएको छु, लिन आइज भनेछ, त्यही भएर जान लागेको। हिजै जानुपर्ने, हिजो अलि बिरामी बिरामी भएँ, मर्निङमा पनि गइनँ, त्यतिकै फर्केर आएँ। त्यही भएर आज चाहिँ जानै पर्यो भनेर निक्लेको छु। बसको इन्तजारमा छु, बस आएपछि म निक्लिहाल्छु। हेर्दै गर्नुहोला। Manama bus terminal, Al Hilal hospital हो। यही बस चढेर जाने हो। अहिले लागिरहेछ 20 मिनट पछि जान्छ यो बस। म आफ्नो डेस्टिनेसनमा पुगिसकेँ। यो बिल्डिङको उतापट्टि हो। अब साथी पो आएको छ कि छैन, साथीको नाइट ड्युटी थियो, मेरो पनि नाइट ड्युटी हो। नाइट ड्युटी रुगा खोकीले मार्यो, अब पुग्न लाग्यो। हेरौँ अब साथी छ कि छैन, आइपुग्नु पर्ने हो। अब यही बिल्डिङको पछाडिपट्टि चाहिँ हो अकोमोडेसन। हेरौँ। सित्रा फोर्डको सोरुम त्यहाँ छ, अनि यता छ निसानको सोरुम हो यो पर। अनि मेरो साथीहरू बस्ने ठाउँ चाहिँ यही हो, यही बिल्डिङमा हो अकोमोडेसन चाहिँ। अनि साथीहरू काम गर्ने ठाउँ चाहिँ ऊ पर छ। यहाँबाट रिफा जान्छ, रिफा भन्ने ठाउँ। अब कति बेला आउने हो, नाइट ड्युटी गएको साथी 7 बजे आउँछु भन्थ्यो, ड्युटी त सिद्धियो होला, गाडीमा बस्दै होला नि त्यतिखेर। म पनि नाइट ड्युटी गरेर आएको। आउनु चाहिँ फाइनल्ली मेरो साथीको बस पनि आइपुग्यो। मिस्टर फरिन्द्रजी झर्दै हुनुहुन्छ गाडीबाट। मिस्टर फरिन्द्रजी के हुने हो
पल्टनको ट्र्याकसुट लाएर नि
दाजुभाइको भेट भयो।
धन्यवाद। एकैछिन कल गर्दै हुन्छ कि।
हेलो हेलो, नमस्कार यहाँहरूलाई, गुड इभिनिङ।
अनि म हिजैदेखि अलिअलि बिरामी बिरामी थिएँ। हिजो त्यो धेरै दिन नै भयो मलाई अलि बिरामी बिरामी जस्तो सन्चै छैन। त्यही भएर म हिजो उता गएको थिएँ, अघि बिहान कहाँ गएको थिएँ भनेदेखि मेरो साथी आएको थियो नि त, कोदोको पिठो लिएर, त्यो लिन गएको थिएँ। लिएर आएर अनि अलि बिरामी बिरामी भएको कारणले मैले त्यति राम्रो भिडियो पनि बनाउन सकिनँ। अनि अहिले चाहिँ यसो उठेको, अब ड्युटी पनि जानुपर्छ भनेर चाहिँ त्यही सम्बन्ध त्यही भिडियोलाई अन्त्य गर्नुको लागि म यो भिडियो बनाइरहेको छु। हस् त साथीहरू, यहाँसम्म हेरिदिनु भयो यहाँहरूलाई धन्यवाद। लाइक र कमेन्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। नमस्ते, जय नेपाल।